यो ल भनेपछि मकै यो 2 गतेको मकै भनेपछि आज 24 हैन, भनेपछि कति दिन भयो 24, 22 दिनको मकै यस्तो छ। चट्ट असिनाले कुटेर पुरा यस्तो बनाइदिएको थियो हैन। अहिले फेरि यिनी मकै अनि यहाँ चाहिँ बनाना देख्न सकिन्छ। यो चाहिँ हाम्रो मर्चे केरा है त। अनि मर्चे केरा के गरेका छौ
अब को को हो अब त्यो हो थाहा हुन्छ। अब आफू त के आइयो थाहै छैन।
भनेपछि पार्टी सार्टी खुवाइन्न।
अब पैसा त खै पाइएन दाइ अब।
Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। आजको ब्लग के होला भन्ने सोच्नुभयो होला, तर आजको ब्लग भनेको मेरो उता बाबा हुनुहुन्छ, उता आमा मेरो देख्न सक्नुहुन्छ। 1 करोडको घरबाट सुरु गरेको छु मैले आजको ब्लग। देख्न सक्नुहुन्छ आजको चाहिँ मौसम एकदमै सफा छ होइन, दामी बबाल देखिरहेको छ। भनेपछि आजको ब्लग भनेको मेरो चाहिँ कति 4-5 दिन अगाडि असिना परेको थियो। सो आज त्यही मकै चाहिँ हजुरलाई देखाउन गइरहेको छु। हजुरको ठाउँतिर कस्तो भइसक्यो मकै, अथवा छर्नु भयो छर्नु भएन, छर्दै हुनुहुन्छ होला नछरेको भए। सो होइन, आज चाहिँ म हजुरहरूलाई मेरो बारीको भिजिट गराउँछु है त मकैको। ल हेर्दै राख्नुहोस् भन्न चाहन्छु। र मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। यहाँ आमा पनि हुनुहुन्छ पछाडि फ्रेममा। अनि नयाँ साथी हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ भन्दै अब ढिला नगरिकन हजुरलाई मैले अब यहाँ हाम्रो मकै देखाउन चाहन्छु है। 2 गतेको मकै, वैशाखको 2 गतेको मकै। Let's see.
त्यही भयो नि त्यहाँदेखि
अनि यता कुकुर डङरङ्ग पल्ट्या अल्छी,
उता कुद्दो देखाएर उताबाट।
अनि आमा सर अब यताबाट देख्न सक्नुहुन्छ। म चाहिँ मकै यहाँबाट चाहिँ देखाउँछु है हजुरहरूलाई, देख्न सक्नुहुन्छ। यही हो ल भनेपछि मकै यो 2 गतेको मकै भनेपछि आज 24 होइन, भनेपछि कति दिन भयो 24 2 22 दिनको मकै। ल हेर्नुहोस् 22 दिनको मकै है त। यो असिनाले पुरै थेदिएर यस्तो भएको छ फेराको होइन। यो चाहिँ अहिले यति अग्लो भइसक्यो है त। कति होइन, 1 पाते 2 पाते 3 पाते, यो 4 पाते, अब 4 पाते भइसकेको छ। सो गाइज देख्न सक्नुहुन्छ यहाँको दृश्य। हाम्रो चाहिँ यो चाहिँ लोकेसन भनेको भूमिकेस्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ सामने गाउँ अर्घाखाँचीको दृश्य हो यो चाहिँ देख्न सक्नुहुन्छ। यसरी यहाँको हाम्रो मकै चाहिँ यति यो 2 तारिकको है त, 2 गतेको, नेपालीमा भन्दा 2 गतेको मकै हो यो। देख्न सक्छौ दर्शकबिनहरू, हजुरले अत्यन्तै माया गरिदिनु भएको छ मेरो भिडियोलाई, अझै पनि माया गरिदिनु हुनेछ भन्ने पुरा आशा अनि अपेक्षा राख्दै फेरि अर्को बारी चाहिँ म हजुरलाई देखाउन गइरहेको छु। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ घरदेखि माथिको हेर्नुहोस् त, यो धेरै त्यो छरेको ठाउँमा यस्तो उम्रेको छ कि देख्न सक्नुहुन्छ है त। म नजिकबाट देखाउँछु। यो पनि त्यही 2 गतेको है त, यो मकै 2 गते मकै यस्तो बवाल हेर्नुहोस् त, 22 दिनको मकै यस्तो छ। चट्ट असिनाले कुटेर पुरा यस्तो बनाइदिएको थियो होइन। अहिले फेरि यिनी मकैहरूले चाहिँ सङ्घर्ष गरेर अहिले चाहिँ यति भइसकेको छ दर्शकहरू, देख्न सक्नुहुन्छ नजराहरू अथवा दृश्यहरू है त। अनि हजुरको गाउँठाउँमा मकै छरिसक्नु भयो होला, सायद खन्ने बेला पनि भयो होला, अथवा खन्नु भएको छैन, छर्ने प्रोसेसमा हुनुहुन्छ होला। किनकि कति गते भने ठ्याक्कै गते चाहिँ मलाई थाहा भएन, तर असिना पानी आएको थियो नि त। यता चाहिँ हाम्रो एकदम खत्री आयो कि असिना पानी, त्यसले गर्दा बाँझोहरू पनि रहेका बाँझोहरू सुकेको थियो नि त। अनि त्यो बाँझोलाई पनि पुरै भिजाइदियो क्या, सब गल्यो होइन माटो, त्यसपछि छर्र पनि भ्याइयो। सो हाम्रो चाहिँ यो 2 गतेको मकै यो देख्न सक्नुहुन्छ, यस्तो क्या हेर्नुहोस्, पुरै देख्न सक्नुहुन्छ बारी जो हरियाली भइसकेको छ। अनि देख्न सक्नुहुन्छ है दर्शकवृन्द, ल टक्क हेर्नुहोस् गाउँघरे ब्लग, यदि हजुरहरूलाई गाउँघरे ब्लग मनपर्छ भने मेरो अर्घाखाँची ब्लग 013 लाई सब्सक्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको बेल आइकनलाई टच गरी अल पनि गर्न सक्नुहुन्छ ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ। र यहाँ पनि देख्न सक्नुहुन्छ यस्तो बवाल बारी चाहिँ पुरै हरियाली। अनि यो चाहिँ हाम्रो बर्खे दसैँमा हाम्रो दाजुभाइले गर्छौँ, हामी घरती मगर हो होइन। सो हाम्रो चाहिँ यो हाम्रो दाजुभाइको भगवान् हो। हुन त भगवान् सबैको साझा हो, तर पनि हामीले यो दसैँमा बडा दसैँ, बर्खे दसैँ अथवा बडा दसैँ अनि चैते दसैँमा पूजा गरिन्छ भने। अनि यताको दृश्य पनि म हजुरलाई देखाउन गइरहेको छु। अनि यहाँ पनि चाहिँ पूजा गरिन्छ, यहाँनिर कुखुरा काटिन्छ यहाँनिर भने देख्न सक्नुहुन्छ यताको दृश्य। अहिले एकदमै हरियाली भएको छ। यति ठुला ठुला मकै भएको छ कि हेर्नु त है, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। टक्क लाएर यस्तो मजाले भइरहेको छ। अबको एक हप्तापछि त सायद यो मकैहरू पनि खन्ने हुन्छ होला है त। देख्न सक्नुहुन्छ यहाँको हाम्रो अहिले पहाडतिरको यो बर्खे हिउँदे खेती त हुँदैन, तर बर्खे खेती त्यही हो, पानी नलाग्ने ठाउँमा त्यो बर्खे वर्षको एउटा एक टाइम मात्र त्यो बर्खे खेती चाहिँ गरिन्छ। यहाँ चाहिँ बनाना देख्न सकिन्छ। यो चाहिँ हाम्रो मर्चे केरा है त। अनि मर्चे केरा के गरेका छौ? टक्क यता पनि छ, देख्न सक्नुहुन्छ, बवाल मिठो हुन्छ। अनि उता पनि छ, अनि उता चन्द्रमा देख्न सक्नुहुन्छ भने यस्तै छ गाउँघरको अवस्था भनेको देख्न सक्छ। अहिले चाहिँ पानी समयमा परेको हुनाले टक्क लाएर के भएछ भन्दाखेरि जताकतै हरियाली भएको छ। यो देख्नलाई पनि अहिले एकदमै रमाइलो लाग्छ है त। अझ योभन्दा पछि असार साउनतिर त झन् यस्तो बवाल हुन्छ क्या, देख्न सक्नुहुन्छ यताको दृश्य। यसको मुन्नेको मुन्ने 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 मुन्ने। अनि उता भाइले चाहिँ बाख्रा हेरिरहेको छ। अब भाइले चाहिँ रामु भाइ यो पहिला मसँग हिँड्थे भाइ, अनि फेरि अब कार्यव्यस्तताको लागि उनी पनि बाहिर थिए क्या, आउट अफ कन्ट्रीतिरै थिए। अहिले चाहिँ टक्क ल यसो यता हेर भाइ, युट्युब च्यानलमा स्वागत छ मेरो भाइलाई। के छ अनि चालीमाली ठिकठाक छ नि?
एकदम ठिक छ होइन के हो सानो देखिन्छ हाल्नु।
अनि आज मेरो युट्युब च्यानलमा चाहिँ बवाल छ। अनि कपाल त भाइ यार दामी पालेछौ त यार, आम्बो खतरा छ त यार, आमामा डेन्जर छ त है कपाल त, खत्रै भन् कि केटाहरू, टक्क बाख्राहरू होइन। तर देख्न सक्नुहुन्छ है दर्शक, यस्तै यस्तै देखाएको छु आजको मैले भ्यू चाहिँ देख्न सक्नुहुन्छ। अब यस्तै हो गाउँघरे टाइपको भिडियो। पास भएछु होइन? त्यसो भए भाइले आज के खिलाउँछ त हामीलाई?
पास भयो दाइ। अब के खेलाउने दाइ, एक रुपियाँ पैसा छैन, के खेलाउने के खेलाउने मैले।
अनि एकदम खुसीको कुरो सुनायो होइन।
अँ
के अरे यो 8 पास त जिल्ला स्तरीय परीक्षा होइन, जिल्ला स्तरीय परीक्षामा टक्क पुरा विषय कटाएर पास हुनु भनेको पनि एउटा खुसी हो होइन, विद्यार्थीमा भएको उपलब्धि।
जिल्ला स्तरीय। अँ त्यही खुसी हो। अब पाँचजनाले सबै विषय कटाएको नि सुन्ने खाएको र अब को को हो अब त्यो हो थाहा हुन्छ। अब आफू त के आइयो थाहै छैन।
भनेपछि पार्टी सार्टी खुवाइन्न।
अँ अब पाइसाइ त खै पाइएन दाइ, अब भोलि पर्सि खाउँला दाइ।
ल त्यो पनि ठिकै छ, पार्टी भन्ने कुरो त्यस्तै हो, मैले मजा गरेको।
अँ
तिमीले पढ होइन, तिमीले सोचे अनुसारको पढ, बास तिम्रो भविष्य बनाऊ होइन, त्यसैमै खुसी हो क्या। भाइहरू बनेपछि दाइहरू त्यसै ह्याप्पी, त्यसै खुसी।
हो त्यही
तर तिमीले चाहिँ मन लाएर पढ्नु पर्यो होइन, तिमीले सोचेका सबै कुराहरू पुरा हुन्। अब बिस्तारै बिस्तारै खुड्किला चढ्दैछौ, 8 पास गरेर अब एउटा खुड्किलोमा गइसक्यो 9मा होइन, फेरि त्यो फेरि अर्को इँटा थप्दै जाने, त्यही गर्दै गर्दै माथि जाने त होइन, एक्कासी हुँदैन क्या।
हो त्यही हो, त्यही हो मान्छे।
सो ल तिमीलाई बेस्ट अफ लक 8 पास गरेर 9मा गएकोमा है त, धन्यवाद दिन चाहन्छु।
ल ल ल कङ्ग्रेचुलेसन ल।
कङ्ग्रेचुलेसन, धेरै धेरै पढ्नु होइन, टक्क आफ्नो नाम राख्नु होइन, चट्ट लाएर।
सो अँ
ल अब अरू त के भनौँ र, खै हुन्न, खासै आउँदैन आशीर्वाद दिनलाई।
ल
सो अनि मकै पनि हेर्दै आएको, अनि फेरि यहाँ चाहिँ भाइलाई भेटेको। अनि भाइ फेरि बिहान स्कुल गइरहेको थियो क्या, दाइ हाम्रो रिजल्ट आयो अरे 8 क्लासको, अनि त्यो भएर चाहिँ म जाँदैछु भन्दै थियो भाइले। अनि टक्क फेरि अहिले यहाँ भेट भयो चौरामा आएर, अनि सोधेको दर्शक चाहिँ पास भइयो दाइ भनेर। अनि त्यसपछि फेरि भाइलाई यसो बधाईहरू दिएको क्या, होइन। हेर्दै राख्नु है त। अहिले बेलुकी पखको दृश्य चाहिँ यस्तो छ होइन। हिजोसम्म चाहिँ पानी परेको थियो भने अहिले चाहिँ एकदमै पानी परेन। आजको मौसम चाहिँ ठिकै भयो यो बेलुकी पखको दृश्य। सो फाइनली दर्शकबिनहरू, आजको भिडियो यति नै। सायद मेरो मिनी ब्लग नै हुनसक्छ। हाम्रो चाहिँ यो 2 गते चाहिँ छरेको मकैको अहिले अवस्था यस्तै भयो, मैले हजुरलाई देखाइसकेँ। सो पहाडतिरको काम भनेको यस्तै हो यति बेलाको। अनि पहाडमा खेती भनेको एक खेती नै हुन्छ प्रायः गरेर, किनकि पानी चाहिँ लाग्दैन हिउँदमा, अनि आकाशबाट पानी नपर्ने भएकाले बर्खामा मात्रै भर पर्ने भएको हुनाले अहिले चाहिँ मकै छरिन्छ र मकै अहिले यति भइसकेको मैले हजुरलाई देखाइसकेँ। अनि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू यदि मेरो युट्युब च्यानलमा आउँदै आउँदै हुनुहुन्छ अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा टच गरी अल गरिदिनु ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ। अनि यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। दर्शकबिनहरू, यति भन्दै आजको यो भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस् त, नमस्ते, बाई, टेक केयर।